यति बेला किर्तिपुर नगरपालिकाको गत स्थानीय चुनावमा उम्मेदवार बन्नुभएका राजमान मानव सडक सरसफाइ अभियानमा जुटिरहनु भएको छ र आज चाहिँ उहाँहरू यहाँ भक्तपुर मध्यपुर थिमी स्थित यो दुई पोखरीमा आइपुग्नु भएको छ र यसलाई बालकुमारी मन्दिर पनि भनिन्छ र विशेष गरी उहाँहरू काठमाडौँ जिल्ला अन्तर्गत किर्तिपुर नगरपालिकाको स्थायी बासिन्दा हुनुहुन्छ। यद्यपि उहाँहरू सरसफाइ गर्दै गर्दै आज यो भक्तपुर आइपुग्नु भएको छ। सर नमस्कार। हजुर
नमस्ते। हजुर,
तपाईँ त सरसफाइ अभियानकर्मी गत 2 दशकदेखि यसरी सडक बटाएर हिँडिरहनु भएको छ होइन?
हजुर,
ठ्याक्कै कति भयो सर यसरी सुरु गर्नु?
यो हजुर यो अब 17 वर्ष हुन लाग्यो।
17 वर्ष है। यो 17 वर्षको अन्तरालमा के चाहिँ फरक पाउनुभयो त सर?
यो 17 वर्षको अन्तरालमा एउटा चाहिँ समाजलाई चाहिँ बुझ्न पाएँ, समाज के हो, समाजमा मान्छेहरू कस्तो किसिमको भावना रहेछ र हाम्रो नेपालको फोहोरको बारेमा अथवा विश्वको फोहोर देशहरूको बारेमा केही जानकारी चाहिँ पाएँ।
हजुर हजुर हजुर
त्यही जानकारी अनुरूप चाहिँ त्यसलाई चाहिँ खुसी भएछ। त्यो खुसी भए अनुसार नै हामी विश्वका विभिन्न देशहरू, नेपालका विभिन्न ठाउँहरू बढार्दै एक किसिमले चाहिँ समाजलाई बुझ्दै र समाजमा फोहोर नगरौँ, सफा त्यसै हुन्छ भन्ने एक किसिमले सामाजिक चेतना जगाउँदै चेतना धेरै ठाउँमा चेतना चाहिँ छरियो, तर मान्छेले त्यो चेतनालाई चाहिँ कस्तो भन्दाखेरि हामीले काम गरुन्जेल चाहिँ उहाँहरूले चाहिँ त्यसलाई मनन गरेर छ, तर हामीले काम गर्न सिकेपछि उहाँहरू फेरि आफ्नै बानीमा लाग्ने भएको कारण यसको लागि चाहिँ कस्तो भन्दाखेरि राज्य निकाय सजग नभएसम्म यो समाज भनेको सफा हुँदैन।
हजुर। चेतना छरियो त सर समाजमा? हजुर।
अभियानले हजुरहरूलाई बिन्ती मात्र गर्ने हो, कानुन अभियानसँग नहुने भएको कारणले सबैसँग हाम्रो अनुरोध निकाय राज्यसँग, राज्य निकायले आफ्नो दायित्वलाई मनन गरियोस् भन्ने हाम्रो चाहिँ चाहना हो।
जस्तै तपाईँहरूले भन्नुभयो खुसी, आत्मसन्तुष्टि, जनचेतनाको लागि भन्नुभयो। अब यो आत्मसन्तुष्टिको लागि मात्रै भइरहेछ आजसम्म होइन, समाजमा केही परिवर्तन आएको छैन।
यत्र हामीले चाहिँ धेरै चाहिँ चेन्ज चाहिँ महसुस गरेको छु, तर जनताले यसलाई महसुस गरेको छैन। यो जनताले किन महसुस नगरेको भन्दाखेरि यो राज्य निकाय संलग्न नभइकन कुनै पनि देशमा, आज अमेरिका भन्नुहोस्, युरोप भन्नुहोस्, जापान भन्नुहोस्, सिङ्गापुर भन्नुहोस्, त्यहाँ सबै ठाउँमा सफा हुनुमा त्यहाँको निकाय र राज्य सहभागी भएको कारणले मात्रै त्यहाँ सफा भएको हो।
किन सर? हजुर हजुर।
त्यहाँ किन भन्दाखेरि फाइन सिस्टम छ,
यो चाहिँ के सिस्टमले बिगारेको हो? सिस्टम
यो चाहिँ सिस्टम नभएसम्म समाज सुध्रिँदैन। कुनै पनि समाज, कुनै पनि ठाउँ राम्रो हुनको लागि त्यहाँको चाहिँ सिस्टम, त्यहाँको चाहिँ कानुनलाई चाहिँ मजाले पालना गर्न सक्यो भने यो त्यो देश चाहिँ संसारमा सबै ठाउँमा चाहिँ राम्रो भएछ।
जस्तै तपाईँहरूको एउटा स्लोगन नै छ नि, फोहोर नगर्नुहोस् सफा आफै हुन्छ होइन?
सफा त्यसै हुन्छ, सफा आफै हुन्छ। हजुर,
वास्तवमा यो त सही हो नि होइन? हामी आफैले फोहोर गर्छौँ अनि फोहोर हुन्छ।
यो सही हो।
हामी आफैले फोहोर नगरेदेखि अथवा भएका आएका फोहोरहरू उत्पादन जति जे जति भान्साबाट चाहिँ अरू अन्य सामानबाट फोहोर उत्पादन हुन्छ, ती फोहोरहरू चाहिँ डस्टबिनमा राख्ने अथवा त्यसलाई व्यवस्थित गरेर चाहिँ सम्बन्धित ठाउँमा फ्याँक्ने गऱ्यो भने सफा त्यतिकै हुन्थ्यो होइन र?
त्यो सम्बन्धित ठाउँमा राख्यो भने त्यो सफा मात्र होइन, त्यसलाई रियुज हुन्छ, रिड्युस हुन्छ, रिसाइकल हुन्छ। त्यसकारण आज विश्वका विकसित देशहरू सबै त्यहाँका जनताहरू निश्चित ठाउँमा राख्छ र त्यसलाई निश्चित रूपमा उहाँले चाहिँ व्यवस्थापन गर्छ। तर हाम्रो देशमा अहिलेसम्म प्रधानमन्त्री कार्यालय नै त्यस्तो चाहिँ व्यवस्थित नभएको कारणले हाम्रो देशको समाज चाहिँ व्यवस्थित नभएको।
जस्तै सर नि, अब जसरी यो सडकमा फोहोरहरू देखिन्छ, सडकमा फोहोरहरू देखिए जस्तै राजनीतिमा पनि यत्तिकै फोहोरहरू छन्, यसलाई सफा गर्न जरुरी छ भन्छन् के हो?
यो कस्तो भन्दाखेरि कुनै पनि देश भनेको यो समाज सफा भयो भने त्यो राजनीति पनि सफा हुन्छ, तपाईँको शरीर पनि सफा हुन्छ, तपाईँको आत्मा पनि सफा हुन्छ, त्यो सम्पूर्ण चिज सफा हुने भएको कारणले संसारमा सबभन्दा ठुलो पहिला विकासको सिधी भनेको फर्स्ट स्टेप भनेको नै सफाइ हो।
तर राजनीतिमा फोहोर गर्न सकिएन, तपाईँ पनि उम्मेदवार बन्नु भएको थियो, जनताले पत्याइदिएन भन्छन्, खास के भएको?
हजुर, यो जनता कस्तो भन्दाखेरि जनता अहिलेसम्म नेपालको कन्टेस्टमा हेर्ने हो भने इलेक्सन भनेको जाँच रक्सी र पैसाको इलेक्सन हो। त्यसकारण जनताले कहिलेसम्म, जबसम्म जनताले त्यसलाई चाहिँ बुझिँदैन तबसम्म यो देशमा राजनीतिक सुधार पनि हुँदैन,
तर धेरैले भन्छन् नि त, अब त तपाईँ एक गिलास रक्सीमा एक छाक मासु भातमा बिक्न छोडे चाहिँ नि आफूले मन पराएका केही गर्छु भन्ने उम्मेदवारलाई जिताउन थाले भन्छन्, तर त्यो देखिएन आजसम्म पनि।
त्यो देखिएन यो समाजमा। त्यो अहिलेलाई त्यो कस्तो कुनै कुनै ठाउँमा त्यसलाई चाहिँ मनन गरेछ, तर धेरै ठाउँमा कस्तो भन्दाखेरि अहिलेसम्म पनि नेपाली समाज गरिबी र अभावमा भएको कारणले यहाँका जनताहरू एक गाँस खान र एक भोज खान पायो भने त्यसैमा बिक्ने चाहिँ अहिलेसम्मको परम्परा।
हजुर, जस्तै गत स्थानीय चुनावमा किर्तिपुरमा गएर नेपाली काङ्ग्रेसका नेता गगन थापाले भन्नुभएको थियो, किर्तिपुरका युवाले किर्तिपुरको डाँडामा गएर ल्यापटप चलाएर महिनाको 4 लाख कमाउँछन् भन्नुभएको थियो। अब के कमाउलान् त? नेपाली काङ्ग्रेसकै उम्मेदवारले त जित्नुभयो किर्तिपुरमा, अब कमाउलान् त 4 लाख किर्तिपुरको डाँडामा बसेर?
यो त्यस्तो त्यो चुनावको बेलाको मात्र त्यो भयो। अहिलेको सम्म हेर्ने हो भने कुनै पनि ठाउँमा नेपाली काङ्ग्रेस यो देशमा कतिको लिडरसिप गरिसक्यो, राज्यको प्रधानमन्त्री पनि सबै अहिले पनि सरकारमा छन्। उहाँहरूले किर्तिपुरमा मेयर एउटा जितेर हुने होइन कि उहाँहरूकोसँग राज्य नै भएको कारणले उहाँहरूले त्यसलाई चाहिँ सोच्न सक्यो भने, उहाँहरूले त्यसलाई माइन्डलाई चेन्ज गर्न सक्यो भने मात्रै त्यो चिज हुने भएको कारणले पहिला पनि त्यहाँ नेपाली काङ्ग्रेसै थियो, अहिले पनि नेपाली काङ्ग्रेस हो। त्यसकारण त्यसमा चाहिँ त्यो कुनै पनि त्यो भनेको इलेक्सनको भाषण मात्र हो, त्योभन्दा अन्य केही पनि
तर किर्तिपुरको जनताले त विश्वास गरेछन् नि त, अब 4 लाख कमाइन्छ भनेर ढुक्क परेर उता भोट दिएछन्, जिताएछन्,
त्यो त्यस्तो पनि होइन। जनताले त्यसलाई विश्वास गरेको पनि होइन कि जनताले एक किसिमले कस्तो भन्दाखेरि यो एउटा भोजमा त्यो 2-3 हजारमा चाहिँ बिक्री गरेकै हो,
भनेपछि बिक्री भए धेरै।
धेरै नै बिक्री नै भएको
तर तपाईँलाई पनि विश्वास गर्ने माया गर्ने धेरै थिए होइन?
थियो, धेरै नै थियो।
प्रतिस्पर्धामा आउनु भएको थियो, स्वतन्त्र उम्मेदवार, प्रचार प्रसारका कमी
तर उहाँहरू पछि चाहिँ उहाँहरू चाहिँ त्यो भोट बिक्री गर्यो। उहाँहरूले
होइन, भोट पनि त धेरै आयो। तपाईँको 2025 आउनु भनेको ठुलो हो नि त, जित्नेको 5-6 हजार आए, प्रतिस्पर्धामा त आउनु भएकै हो नि त, माया गर्नुभएकै हो जनताले,
जनताले माया गरेको म ठान्दिनँ,
गरेन?
गरेन।
तर तपाईँले त तपाईँको एक घर एक रोजगारी सिर्जना गर्छु भन्नुभएको थियो। तपाईँको जुन नेवा लहना छ, त्यो नेवा सभ्यता, त्यसको वरिपरि जे जति रहनु भएको छ तपाईँहरूले त्यहाँ एक घर एक रोजगारी दिनुभएको छ, त्यसलाई चाहिँ किर्तिपुरभरि लगानी, किर्तिपुरभरि लागू गर्छु भन्नुभएको थियो। तर त्यो एक घर एक रोजगारीलाई उहाँले रुचाउनु भएन छ होइन?
यो जनताले बुझेकै छैन, जनताले बुझेकै छैन, नबुझेर त्यस्तो भएको।
अब नेपाली राजनीतिमा परिवर्तन ल्याउनुको लागि चाहिँ के चाहिँ गर्नु पर्ला त? तपाईँको विचार के गर्नु पर्ला?
यो यस्तो कस्तो भन्दाखेरि राजनीतिक चेतना जगाउने राजनीतिमा परिवर्तन गर्ने हो भने एउटा यस्तो मान्छे समाजलाई बुझ्ने मान्छे चाहिन्छ कि त्यो समाजलाई बुझ्न सकिने मान्छेले यो समाज भनेको तुरन्तै चेन्ज गर्न सकिन्छ। जस्तै मेरो सोचाइमा म एउटा प्रधानमन्त्री हुने हो भने मलाई लाग्छ यो 2 वर्षमा नेपाल अमेरिकाभन्दा पनि विकास हुन्छ, मजाले हुन्छ, 2 वर्षमै विकास।
विकास बनाइन्छ 2 वर्षमै? के छ त्यस्तो जादुको छडी?
होइन, त्यो त्यस्तो जाडोको छरी भनेको तपाईँको नेपाल भनेको फरक हो, अमेरिका र नेपाल चाहिँ फरक छ, युरोप र नेपाल चाहिँ फरक छ। आज हामीले सम्पूर्ण चिजलाई दिने भनेकै त्यो फरक चिजलाई व्यवस्थापन गर्ने हो। तपाईँसँग जे छ त्यसलाई चाहिँ तपाईँले राम्रोसँग त्यसलाई व्यवस्थापन गरेर देखाउन सक्यो भने आज संसारमा विकास भनेकै त्यही हो। किन भन्दाखेरि अमेरिकाको कल्चर र चाइनिजको कल्चर फरक छ।
जस्तै फरक
चाइनामा अर्कै किसिमले चाहिँ त्यहाँको चाहिँ समाजलाई राज्यलाई म्यानेज गरेछ, अमेरिकामा अर्कै किसिमले म्यानेज गरेछ। त्यसकारण आज चाइनालाई चाहिँ विश्वलाई चाहिँ एउटा माफ गर्न लाग्छ, उहाँहरूले आफूलाई बुझेर त्यहाँको चाहिँ कल्चर अनुसार उहाँको चाहिँ भावना उहाँको जनताहरूलाई चाहिँ डोर्याउन सकेकोले त्यसकारण नेपालमा पनि तपाईँको यो चाहिँ गर्ने हो भने मलाई लाग्छ यो 1 वर्ष 2 वर्षमै यो नेपाल भनेको अब चाइनाभन्दा पनि अमेरिकाभन्दा पनि मलाई लाग्छ विकास हुन्छ।
कायपलट हुन्छ,
किन भन्दाखेरि ठुलो, धेरै ठुलो पनि होइन, स्रोत साधन पनि छ, यहाँको विविधता, यहाँको चाहिँ कल्चर सबै चाहिँ राम्रो विश्वकै एउटा नमुना भएको कारणले त्यसलाई चाहिँ गर्न सकिन्छ।
स्रोत साधन धेरै छ। खास किर्तिपुरको जनताको समस्या चाहिँ के चाहिँ छ त्यहाँनिर त सुधार गर्नुपर्ने के के हो त? अब त्यो त भएन, तर पनि अब प्रतिपक्षको भूमिकामा रहेर एउटा सचेत नागरिकको भूमिकामा रहेर त्यहाँ सुझाव सल्लाह दिन सकिन्छ, यो यो सुधार्नु पर्यो, यो यो आवश्यकता छ किर्तिपुर जनताहरूलाई भनेर भन्न सकियो नि।
होइन, त्यो भनेर चाहिँ केही लाग्ने होइन। किन भन्दाखेरि त्यो हामीले भनेर उहाँहरूले लिने भए मात्र त्यो लाग्ने हो, तर उहाँहरूले केही नलिने भएको आफ्नै सोचले लाग्ने भएको कारणले त्यो भनेको हाम्रो एउटा मनको भावना, मनको लड्डु घिउसँग खाने भने मात्रै हो।
जस्तै धरानका मेयर हर्क साम्पाङले भन्नुहुन्छ कि हामी नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी कोहीसँग प्रतिस्पर्धा गर्दैनौँ, हामी प्रतिस्पर्धा गर्छौँ त चाइना र इन्डियासँग, त्यो पनि विकासमा। हामी कसैको रिस गर्दैनौँ, कसैको ईर्ष्या गर्दैनौँ, तर हामी उहाँहरूसँग प्रतिस्पर्धा, उहाँहरू जसरी कसरी विकास गर्न सक्छौँ भनेर हामी त्योतिर सोध्छौँ, त्यतातिर ध्यान दिन्छौँ। हामी प्रतिस्पर्धी कोही होइनौँ। एमालेमा हाम्रै दाजुभाइ हो, माओवादीमा हाम्रै दाजुभाइ हुन्, चाहिँ नि काङ्ग्रेस पनि हाम्रै दाजुभाइ हुन्। दाजुभाइ दाजुभाइ लडेर झगडा गरेर के काम? हामी प्रतिस्पर्धा गर्छौँ त चाइना इन्डियासँग, त्यो पनि सिर्फ विकासको लागि भन्नुहुन्छ कि यो ठिक हो तपाईँले?
त्यो ठिकै हो। इन्डियाको तुलनामा त इन्डिया भनेको अहिलेसम्म म्यानेज भएको देश त होइन।
चाइना त धेरै राम्रो।
चाइना चाहिँ अहिलेको कन्टेक्स्टमा धेरै चाहिँ म्यानेज भएको देश हो।
हजुर।
कारणले हामीले हाम्रो छिमेकीहरूले विकास गरेको आधारलाई चाहिँ उहाँले एउटा चाहिँ हामीले पनि यसरी गर्नुपर्छ भन्ने उहाँको भावनामा उहाँले जुन किसिमले लागिरहेछ, त्यसकारण उहाँले चाहिँ आजको नेपालको सन्दर्भमा उहाँको चाहिँ कार्यालय चाहिँ सम्पूर्ण विश्वले हेरिरहेको छ। उहाँको कार्यालय चाहिँ सम्पूर्ण विश्वले यो मान्छेले काम गर्छ भन्ने सबैको भावना छ। त्यही सबभन्दा राम्रो।
त्यस्तो अहिले धरानका मेयर हर्क साम्पाङले थोत्रे गाग्री आन्दोलन गर्छु भनिरहनु भएको छ नि, एकल आन्दोलन गर्छु, थोत्रे गाग्री आन्दोलन गर्छु, पानीको निम्ति बजेट छुट्याएन केन्द्रीय सरकारले, न प्रदेश सरकारले छुट्यायो न केन्द्रीय सरकार छुट्यायो, स्थानीय तहको बजेटले त्यो पुग्ने गर्न सक्ने सम्भावना छैन। अब थोत्रे गाग्री आन्दोलनलाई चाहिँ कसरी लिनु भएको छ त्यहाँ?
यो आन्दोलन त्यस्तो भन्दा पनि त्यहाँको स्रोतलाई, त्यहाँको चिजलाई जनतालाई बुझाउनु पर्यो। हाम्रो धरानमा यस्तो किसिमको चाहिँ पानीको समस्या छ, यसलाई चाहिँ हामी धरानै अन्तर्गत अथवा त्यो जिल्ला अन्तर्गत केही त्यस्तो स्रोत साधन त्यस्तो केही छ भने त्यसलाई व्यवस्थित गर्यो भने
होइन, तपाईँको कोशीको पानी धरान लाने भनेर डिपिआर पनि गर्यो, बजेट छुट्याइदिएँ छुट्याइदिएँ भनेर धेरै पटक खानेपानी मन्त्रीले भन्नु पनि भयो होइन। कुनै मन्त्रीले 5 करोड छुट्याइदिएको छु भन्नुभयो, कुनैले कति भन्नुभयो, तर अन्तिममा रेड बुकमा लेखिएको रहेन रहेछ। त्यो मौखिक बजेट छुटिएछ त्यहाँनिर, डिपिआर गरिसकियो, थन्केर बसेको छ। त्यहाँ कोशीको पानी धरान लाने हो भने छता छुल्ल हुन्छ, असरल्ल जताततै पानी पानी हुन्छ, तर कोशीको पानी लग्न बजेट दिँदैन सरकारले। त्यही बजेट दिनुहोस्, डिपिआर भएर नथन्काउनुहोस्, डिपिआर गरेर नराख्नुहोस्, बजेट दिनुहोस् भनेर त्यो मागको लागि चाहिँ थोत्रे गाग्री आन्दोलन गर्दै हुनुहुन्छ उहाँले।
त्यो भन्दा पनि जनतालाई बुझाउनु पर्यो। जनतासँग तपाईँले 200 रुपियाँ लिनुहोस्, 500 रुपियाँ लिनुहोस्, 1000 रुपियाँ लिनुहोस्, 10,000 लिनुहोस्, त्यो राज्यको बजेटभन्दा जनताको बजेट धेरै राम्रो पनि हुन्छ, धेरै ठुलो पनि हुन्छ। कस्तो भन्दाखेरि मैले जस्तै मेरो समाजमा अहिलेसम्म कसैसँग एक पैसा लिएको पनि छैन। म आफै त्यही समाजको लागि स्रोतलाई चाहिँ त्यहाँको मान्छेलाई बुझाउने हो, त्यहाँकै स्रोतलाई युज गर्ने हो। त्यसरी गर्यो भने अझ त्यो राज्य अनि चाहिँ त्यहाँका प्रधानमन्त्रीहरू सबै चाहिँ लज्जित हुन्छ। उहाँहरूको बजेट लिएर होइन, उहाँहरूले खुसी ठानेर उहाँहरूले धरानको जनता पनि हामी नेपाली जनता हो भनेर सोच्यो भने त्यसलाई चाहिँ हामीले चाहिँ नमस्ते गर्ने स्वीकार्य भने, त्यसो गरेन भने हामी धरानको जनतालाई नै यो बारेमा सचेत गराउने।
होइन, अब त्यसरी विकास नगरेको होइन, उहाँले थुप्रै गर्नु भएको छ। उहाँले करोडौँ करोड चाहिँ त्यहाँनिर पैसा उठाएर त्यहाँनिर 42 किलोमिटर टाढो खानेपानीमा ल्याउनु भयो श्रमदानबाट। त्यहाँ चाहिँ पचासौँ करोड जति पैसै जति उठ्यो होला आजसम्म लगभग सबै टोटल हिसाब गर्ने हो भने। जस्तै सुम्निमा पारङको प्रतिमाको लागि मात्रै निकै उठिसकेको छ होइन, उहाँ 20-22 करोड उठाउने तर्फमा कति हुनुहुन्छ क्यारे। अब यसरी उठाउँदा पनि त फेरि अख्तियारमा मुद्दा हाल्दो रहेछ, यो चाहिँ नि जनताको पैसा किन उठाइस् होइन, के कारण उठाइस्, त्यो उठाएको पैसा कहाँ कहाँ खर्च गरिस्, एक एक हिसाब किताब दे भनेर जनताले स्वेच्छाले भेटिदिएको कुरो त्यो पनि अख्तियारले खोज्दो रहेछ, अथवा त्यो रिस गर्नेहरूले ईर्ष्या गर्नेहरूले चाहिँ अख्तियारमा गएर मुद्दा हाल्दो रहेछ। लो हर्क साम्पाङले त चाहिँ यसरी पैसा उठायो, यसले त पक्कै कतै हिनामिना गर्यो होला, खायो होला भनेर चाहिँ मुद्दा हाल्यो, अख्तियारले चाहिँ चिठी काटेको अवस्था छ। त्यसै तपाईँले भने जस्तै जनताबाट स्वइच्छाले श्रमदान गराएर जनताबाट सहयोग लिएर चन्दा भेटी ल्याएर विकास गर्दा पनि त राज्यले त नमान्दो रहेछ नि त।
नमान्ने होइन, उहाँहरू कस्तो भन्दाखेरि अब हर्क साम्पाङले यो देशलाई मुहार फेर्छ भनेर उहाँलाई एउटा ईर्ष्या गरेर कहाँबाट चाहिँ बल्छी हाल्ने उहाँहरूको त्यो सोच हो। त्यसमा चाहिँ डगमगाउनु परेन। जनताको इच्छाले दिएको चिजलाई चाहिँ उहाँले जसरी हिसाब देखाए पनि हुन्छ। त्यो कुनै पनि किन भन्दाखेरि त्यो कुनै पनि उहाँहरू निकायबाट ल्याएको होइन, राज्यबाट ल्याएको होइन, जनताको स्व इच्छाले दिएको।
होइन, अब उहाँले दिएको पैसा
त्यसकारण हामीले जनतालाई यो कार्य गऱ्यौँ भनेर त्यसलाई चाहिँ सम्पूर्ण विश्वभरि प्रचार गरिदियो भने त्यो जनताले दियो,
होइन, उहाँलाई चाहिँ के रिस रहेछ भन्दाखेरि श्रमदानमा जाने अनि मासु भात खाने भनेर रिस रहेछ। अब तपाईँको त्यो दाताहरूले नै लो श्रम गर्नेहरूलाई मासु भात खुवाउनुहोस् है भनेर छुट्टै पैसा खुवाउनु, खाजा खाना खुवाउनुहोस् भनेर छुट्टै पैसा पठाइदिएको हुन्छ।
त्यो भावनाले दिएको चिजलाई चाहिँ
अब त्यो खाँदा पनि उहाँलाई रिस रहेछ, ए श्रमदानमा जाने अनि मासु भात खाने भन्दो रहेछ क्या।
त्यो यो रिस होइन कि उहाँहरू चाहिँ अहिले चाहिँ अन्तिम अवस्थामा पुगेछ।
ए,
अन्तिम अवस्थामा पुगेपछि जसले पनि जसले पनि जस्तै अहिले पनि उहाँहरूको एउटा चाहिँ यो भूमि सम्बन्धी यो चाहिँ अध्यादेश आएको छ, त्यसमा पनि कस्तो भन्दाखेरि उहाँ अब चाहिँ खान पाइँदैन, अब हामी 1-2 वर्ष मात्र यो देशमा राज गर्न पाइन्छ, अब हाम्रो चाहिँ खैरात के भन्ने उहाँहरूको भावना भएर हरेक ठाउँमा उहाँहरू चाहिँ त्यो अन्तिम समयमा यस्तै हुन्छ जहाँ पनि।
अध्यादेश आएको छ। हजुर, जस्तै अध्यादेशको कुरा गर्नुहोस् सरले, अहिले यो अध्यादेशलाई चाहिँ कसरी लिनुभएको छ त? अब मूल ढोका हुँदाहुँदै दैलोबाट जस्केलाबाट छिर्नुपर्ने आवश्यकता के थियो? केपी ओली अथवा अहिले वर्तमान सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले नै भन्नुहुन्थ्यो मूल ढोका हुँदा त्यो जस्केलाबाट किन छिर्नु भनेर उहाँभन्दा अगाडिका सरकारलाई भन्नुहुन्थ्यो। तर आज उहाँ आइसके पछाडि पनि जस्केलाबाटै छिर्नुभयो। के आपत लाग्यो?
किन भन्दाखेरि त्यो उहाँहरूको चाहिँ कस्तो भन्दाखेरि संसदमा त्यो पेस गर्यो भने अरूले त्यो सबैले त्यसबारेमा छलफल गर्छ, यो नराम्रो कार्य हो भनेर सबैले थाहा पाउँछ।
के
त्यसकारण उहाँहरू कस्तो भन्दाखेरि यो अध्यादेश मार्फत गयो भने उहाँहरूको कार्यकर्तालाई केही चाहिँ जमिन चाहिँ दिन सकिएला भने उहाँहरूको चाहिँ सोचले चाहिँ त्यसो शङ्का
बालेन शाहले त कटाक्ष गर्नुभयो नि त। तपाईँको अब हुँदा हुँदा अब टुँडिखेल पनि कार्यकर्ताको नाममा पास गर्ने नीति ल्याएछन्, बधाई छ भन्नुभयो।
त्यो सबैले सबै यो देशै त्यसकारण उहाँहरू अन्तिम समयमा पुग्यो।
सायद हुनसक्छ टुँडिखेल पनि कसै कसैको नाममा गरिसक्यो होला, कहीँ न कहीँबाट होइन, हुनसक्छ, त्यो थाहा नभएको मात्रै हो।
गर्छ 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 त्यो अध्यादेशले त्यसो गर्छ, त्यसको लागि नै
अनि अध्यादेश आउनुभन्दा अगाडि पनि काहीँ न काहीँ त्यो व्यक्तिको नाममा काहीँ काहीँ पास गरेको हुनसक्छ है, शङ्का
त्यो शङ्का अब चाहिँ राज्यको कुनै पनि चिजमा चाहिँ शङ्का लाग्छ।
शङ्का। अब यसरी अध्यादेश ल्याइरहँदाखेरि होइन, सरकार निरीह भनेर अगाडि बढिरहँदाखेरि अब यो सरकारको आयु चाहिँ कति हो?
यो सरकारको आयो भनेको तपाईँहरूको यो दलको आयो भनेको अबको 2-4 वर्ष हो, त्यसपछि यो दलको आयो सिद्धि नेपाल
तर अहिले उहाँले थ्रेसहोल्ड ल्याउनु भएको छ कि 3%बाट बढाएर 5% थ्रेसहोल्ड भन्ने कुरो आएको छ। अब 5%
होइन। त्यो ल्याउनु भनेकै उहाँहरू चाहिँ डराएको लागि
अनि डराएको भन्दा पनि यस्तो छ नि, जस्तै 5% पुऱ्याउनु भनेकै 3 दलको हालिमाली गर्नु, जस्तै होइन।
त्यस्तो होइन, त्यस्तो होइन,
अब साना दलले जिते पनि चाहिँ थ्रेसहोल्ड कटाउन सक्दैन, राष्ट्रिय पार्टी बन्न सक्दैन। राष्ट्रिय पार्टी बन्न नसक्ने बित्तिकै उहाँहरूको त्यति चाहिँ मान्यता भएन। राष्ट्रिय पार्टी बन्ने भनेको तपाईँको एमाले, काङ्ग्रेस, माओवादी बन्ने भए, तीन दलको हालीमाली चल्ने भए, ढलीमाली चल्ने भए, मिलिमिली बाँडीचोटी खाने भए, काले काले मिलेर खाउँ बाली हुने भए। नभए तपाईँले सानो दल 3% थ्रेसहोल्ड राख्यो भने सानो दल पनि राष्ट्रिय पार्टी बन्छ, त्यसपछि अङ्कुश लगाउँछ, विभिन्न कुरामा चाहिँ टाङ अड्काउँछ, हामीलाई बाधा अवरोध सिर्जना गर्छ भनेर उहाँले त्यो ल्याएको भन्छन् क्या।
त्यस्तो होइन। जस्तै तपाईँको चाहिँ 46 साल 47 सालमा आन्दोलन हुँदाखेरि पनि नेपाली यो राजाको त सबै कर्मचारी पनि थियो, होलै नेपाली उहाँहरूको चाहिँ पञ्चायतको थियो। तर भित्रभित्र कस्तो भयो भन्दाखेरि उहाँहरू खोक्रो भयो। अहिले पनि उहाँहरू चाहिँ थ्रेसहोल्ड राखे पनि अहिलेको इलेक्सनमा मलाई लाग्छ अब उहाँहरूले भन्दा अरूले पार्टीहरूले त्यो 10 होइन कि अब बढी नै बहुमत ल्याउँछ। त्यसकारण यो उहाँहरू डराएर उहाँहरूको सबै ठाउँमा चाहिँ उहाँहरूको चाहिँ बेसहरू खुस्किसकेको कारणले अहिले उहाँहरूलाई चाहिँ त्यो बेस उहाँहरूले त्यो बुझेर अब हामी चाहिँ यसरी गर्दा पनि हुन्छ कि भन्ने त्यस्तो हुने भए, त्यस्तो राखेर हुने भए पञ्चायत व्यवस्था अहिलेसम्म पनि हुन्थ्यो। त्यसकारण जनताको सबभन्दा ठुलो भावना बुझ्ने हो, जनताको कार्य गर्ने हो। यो राज्यले, यो निकायले चाहिँ यो लिडरसिपले त्यस्तो गर्न नसकेकोले अहिले उहाँहरू चाहिँ पहिला चाहिँ त्यस्तो चाहिँ उहाँहरूलाई थिएन, हामी मात्रै हुन्छ भनेर। अहिले उहाँहरूले सबै ठाउँमा बुझिसक्यो। अब सबै ठाउँमा चाहिँ उनीहरूको चाहिँ भोटर पनि घट्दैछन्, उनीहरूको चाहिँ समर्थन पनि घट्दैछन्। सबै चिज घटेको कारणले यो चिजलाई उहाँहरूले कुनै कुनै उपाय गर्न सकिन्छ कि भने यो अन्तिम उपाय।
जस्तै अहिले रवि लामिछानेको पार्टी आउँदा नै सरकारमा रहनेहरूलाई हायल काल बनाए, अब थ्रेसहोल्ड कम राख्ने हो भने तपाईँको बालेन शाह हर्क साम्पाङको पार्टी उदाइसके पछाडि झन् हामीलाई अप्ठ्यारो पर्छ। त्यसैले यिनीहरूलाई चाहिँ चाहिने पलाउँदैको मुनामै निमट्नुपर्छ, यिनीहरूलाई राष्ट्रिय पार्टी हुन दिनु हुँदैन भन्ने मनसायन छ अरे भन्छन् क्या हो।
त्यो उहाँहरूको कुरा होइन, जनताको कुरा हो। उहाँहरूले राख्दैमा, तपाईँले मनमा राख्दैमा तपाईँको हुने भए त, तपाईँले मनमा राखेको जे पनि हुने भए त तपाईँ नै सर्वेसर्वा। त्यो तपाईँले मनमा राखेर हुने केही होइन, त्यो जनताले त्यसलाई चाहिँ राख्ने कुरा हो।
अब तपाईँले यसरी अब यस श्रमदान गरिरहनु भएको छ, हरेक शनिबार सामूहिक रूपमा श्रमदान गर्नुहुन्छ, तपाईँ चाहिँ हरेक दिनै गर्नुहुन्छ, कहिलेसम्म निरन्तर?
यदि मेरो यो जीवन रहन्जेल
बाँचिन्जेलसम्म, सकिन्जेलसम्म, बल भइन्जेलसम्म
हजुर, म जीवन रहन्जेल मेरो अन्तिम इच्छा नै बढारिरहेकै बेला यो शरीर छोड्ने नि, त्यसकारण म
बढार्दा बढार्दै मर्न पाउँ। अब राजनीतिक हिसाबले चाहिँ कसरी अगाडि बढ्नुहुन्छ तपाईँ?
राजनीतिक हिसाबले भन्दा पनि अभियान हिसाबले गर्दछु। यो अभियान भनेको कस्तो, राजनीति भनेको अर्कै हो, उहाँहरूको आफ्नो चाहिँ कस्तो भन्दाखेरि तपाईँको इच्छा अनुसार तपाईँको व्यक्तिगत स्वार्थको लागि हुने भयो। अभियान भनेको व्यक्तिगत स्वार्थको लागि होइन कि समाजको स्वार्थको लागि। म चाहिँ राजनीति भन्दा पनि अभियानमै विश्वास राख्छु र यो अभियानले नै यो देश चेन्ज गर्छ।
हस्, thank you sir यहाँलाई।
हस्।